नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा हामी विश्लेषण र विभिन्न व्यक्तित्वसँग छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा पहिलो ऐतिहासिक महाधिवेशनको तयारीमा छ। असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा रासपाको महाधिवेशन हुँदैछ र जिल्ला र प्रदेश अधिवेशन सकेर रासपा अब महाधिवेशनको तयारीमा जुटेको छ र यसै विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग रासपाका नेता सुमन कार्की जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, म महाधिवेशनकै कुराकानी जोड्न चाहन्छु सर। अब रासपा पहिलो ऐतिहासिक महाधिवेशनको अब तयारीमा रहेको छ। जिल्ला र प्रदेशको अधिवेशन सकिएको छ र सुरुवातमा जिल्ला र प्रदेशको अधिवेशनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, यहाँले कसरी हेर्नुहुन्छ?
हजुर।
हजुर,
अब हाम्रो पार्टीगत प्रक्रिया अनुसार अब हामी पहिलो अधिवेशनहरू वडा वाइज, वडा हुँदै नगर हुँदै हामीले निर्वाचन क्षेत्र समिति गरेर जिल्लाको अधिवेशन र प्रदेशको अधिवेशन पनि सक्यौँ। यो प्रक्रिया थियो। महाधिवेशन गर्नको लागि गर्ने प्रक्रियाहरू सहज रूपमा अब एउटा पार्टी विधान अनुरूप हामीले यसलाई सहज रूपमै सकिसकिएको छ।
हजुर, जस्तै यसलाई चाहिँ कस्तो अब भनौँ न अधिवेशनका क्रममा चाहिँ अब केही कमजोरी देखिए कि या कसरी लिनुभयो कि उपलब्धि र कमजोरीलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने?
अब अधिवेशन एउटा पार्टीले बहुदलीय व्यवस्था अनुसार सबै पार्टीले गर्ने अधिवेशन अनुरूप हाम्रो पार्टीले पनि अधिवेशन गरेको हो। यसमा सानातिना एउटा समस्या बाहेक पार्टीलाई उपलब्धिमूलक नै एउटा हुने शैलीमा अधिवेशन सकिएको छ।
हजुर हजुर, अब विभिन्न जिल्लामा अझ प्रदेशमा त अब विभिन्न किसिमका भनौँ न अब विवाद पनि देखिएका थिए, केही अब प्रतिस्पर्धाका क्रममा विभिन्न विवादका घटनाहरू पनि भए। यसलाई चाहिँ कसरी मूल्याङ्कन गरिएको छ पार्टीले या भनौँ न यहाँले गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
अब हामी अब एउटा नयाँ उपलब्धिको लागि जोडिएको एउटा सङ्गठन हो। विभिन्न विधाबाट विभिन्न व्यक्तित्वहरू जोडिनुहुन्छ। त्यो जोडिएको क्रममा पार्टी बन्ने क्रममा एउटा स्वस्थ प्रतिस्पर्धा त छ नै। अब प्रतिस्पर्धात्मक व्यक्तित्वको हिसाब अलिअलि छिटफुट अब त्यो आउने कुराहरू त भइ नै हाल्छ, तर पनि पार्टीमा अब यो जुन अधिवेशन तहगत अधिवेशनहरू एउटा जुन एउटा स्वस्फूर्त सफल नै भएको छ।
हजुर, जस्तो सर यो अधिवेशनका क्रममा अब धेरै ठाउँमा नयाँ नेता, नयाँ कार्यकर्ता या पुराना भन्ने भनौँ न एउटा त्यस्तो खालको पनि देखियो। यो अझै भनौँ न समन्वयात्मक हुनुपर्ने जति हुनुपर्ने त्यो चाहिँ मान्नुहुन्न?
अब यस्तो छ, अब पार्टी स्थापना कालदेखि एउटा तपाईँहरूलाई राम्रोसँग थाहा छ, एउटा सीमित स्वस्फूर्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि पुर्याउनलाई भूमिका खेल्ने व्यक्तित्वहरूबाट सुरुवात भएको पार्टी हो। त्यसको लिडरसिप रवि लामिछानेले गर्नुभयो र राज्यमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएका नीतिहरू, बोलेका कुराहरू र पार्टीले देखाएको बाटोलाई जनताहरूले मन पराइदिएर चाहिँ अहिले अब 182 प्लस चाहिँ एउटा सङ्घीय सांसदहरूको एउटा नतिजा पनि राज्यले दियो। त्यही अनुरूप अब अहिले पार्टीमा पार्टी थोरै केही मात्राको सदस्यहरूलाई बढेर अहिले लाखौँको सङ्ख्यामा सदस्य सङ्ख्या पुगिरहँदाखेरि अब यो पहिलाको जतिजना सङ्गठनमा लागेर हिँड्नुहुनेको मात्रैले नपुगेर नयाँ व्यक्तिहरू, नयाँ पार्टीबाट चाहिँ क्षमता भएका व्यक्तित्वहरू पनि जोडिने कुराहरू त छँदैछ, यो भइ नै रहन्छ। अब त्यो मध्येमा पनि अब त्यो जतिजना त्यो एउटा चाहिँ क्षमताको आधारमा प्रतिस्पर्धा हुने कुराहरू त यो देखि नै हाल्छ। अब नयाँ पार्टी भएको कारणले नै भएको कुराहरू हो। अब एउटा चाहिँ व्यक्तित्व पुरानोलाई व्यवस्थापन गर्नुपर्छ, पुरानोलाई जिम्मेवारी दिनुपर्छ भनेर पार्टीले पनि भनेन।
हजुर
क्षमता भएको नयाँ व्यक्तिहरूलाई पनि दिने क्रम भयो। किनभने यो देशमा स्वार्थ, राष्ट्रिय स्वार्थ अनुकूल गर्दाखेरि पार्टीको एउटा जुन तहगतमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ सुरुवातदेखि, उहाँहरूलाई केही समस्या परे पनि तर राज्यको एउटा बनाउने क्रममा चाहिँ नेतृत्वहरूले गर्नुभएको कुराहरू चाहिँ राम्रो नै छन्।
हजुर, अर्को मुख्य कुरा सर, जस्तो अब यो रासोपालाई परिवर्तनको संवादका रूपमा त जनताले लिएका हुन् नि त। अब दलहरू त पुराना पनि थिए, पहिलाका दलहरूले पनि कुनै काम नगरेको त होइन नि त। अब यसलाई चाहिँ विशेष रूपमा भनौँ न, अब परिवर्तनको संवादका रूपमा यो नयाँ पार्टी, नयाँ विधि विधान, संरचनागत रूपमा पनि नयाँ होस् भन्ने जुन जनताको अपेक्षा थियो त्यो चाहिँ यो महाधिवेशनमा अलिकति भनौँ न अधिवेशनमा अलिकति देखिएन। अलिक फेरि अब गुटबन्दीको गन्ध अझै आयो, कुन बालेन पक्ष या रवि पक्ष भन्ने किसिमकाहरू पनि देखिए। यसको पूर्ण रूपमा अन्त्य हुँदैन र या यसले भोलि पूर्ण पार्टीलाई प्रभाव पार्दैन?
तपाईँले
भोलिको महाधिवेशनमा पनि त प्रभाव पार्ला नि।
सोध्नुभएको प्रश्न चाहिँ अब तिनवटा प्रश्न एकैचोटि छ।
हजुर।
अब तपाईँलाई म के भनिदिन्छु भने राज्यले गर्नुपर्ने यति लामो समयमा गर्नुपर्ने उपलब्धि नगरिसकेपछि भ्रष्टाचार र बेथितिहरूको कुराहरू एकदमै व्यापक भएपछि जनताले रोजेको पार्टी हो यो। जनताले रोजिरहँदाको पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जुन किसिमको नेतृत्व गर्नुभयो त्यो नेतृत्वमा बालेन शाह जोडिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत एउटा चाहिँ स्वरूप भएको हो। त्यसमा त्यही रूपमा चाहिँ अब अहिले पार्टीमा बालेन समूह रवि समूह होइन कि हामी सुरुवातीमा रवि लामिछाने जोड्नु भएको पार्टीमा काम गर्दै आएको व्यक्तित्वहरूले हाम्रो नेता पनि बालेन शाह नै हाम्रो नेता हुनुहुन्छ। बालेन शाह रवि लामिछाने हाम्रो नेता हुनुहुन्छ। किनकि अब बालेन शाहको समूह भनेको हामी हौँ, रवि लामिछानेको समूह भनेको हामी हौँ।
तर अब धेरै ठाउँमा व्यवहारमा त देखिएन नि त त्यस्तो।
समष्टिगत पार्टी नै उहाँहरूको हो होइन। अब त्यो समष्टिगत रूपमा उहाँको पार्टी हो। अब हिजो हामी सँगै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह बाहेक एउटा पार्टी बोकेर हिँडिरहँदाखेरि रवि लामिछानेसँग जोडिनु भएको बालेन शाहलाई हामीले अहिले माथिल्लो लेभलमा बरोबरी राखेर हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका एउटा एउटा सदस्यहरू पनि त्यो बालेन शाहको चाहिँ आफ्नो समूह हो, उहाँको पार्टी हो। त्यसैले उहाँले त्यो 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 सदस्यहरू, प्रत्येक सदस्यहरूलाई संरक्षण गर्नुपर्छ। उहाँले त्यो बोलेर नै गरिदिनुपर्ने हुन्छ। रवि लामिछाने, बालेन शाह भन्ने कुराहरू आउँछ। पदीय हिसाबमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री यसरी बोलिनुपर्छ। समूह भन्ने कुराहरू अबको पार्टीमा अब अधिवेशन पछि पुगिनुपर्छ। हामी सबै बालेन शाहको एउटा सदस्य हौँ, हामी सबै रवि लामिछानेको सदस्य हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हौँ। कसै नामबाट चल्ने हुँदैन अबको अधिवेशनमा।
हजुर हजुर। अब भनौँ न, अब कुनै पक्ष विपक्ष भन्ने चाहिँ छैन रासोपाभित्र।
हुनु हुँदैन, किनभने
यो महाधिवेशनमा पनि यस हजुर देखिँदैन यो चाहिँ।
अब त्यो देखिनु पनि हुँदैन। मलाई लाग्छ 5 वर्ष अब यो अहिलेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह प्रधानमन्त्री भनेर हामीले त्यो किसिमको एउटा नारा लिएर जाँदाखेरि त्यो नाराले उपलब्धि हासिल गरेर उहाँ अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। एउटा यथेष्ट रूपमा भन्ने हो भने उहाँले प्रधानमन्त्री लामो समय गर्नुहुन्छ, राज्यले त्यही हुन्छ। त्यसैले यी कुराहरूलाई मनन गरिदिनुपर्ने हुन्छ। व्यक्तित्वहरू सबै एउटै हो, यस्तो समूह त्यस्तो समूह भन्ने हुँदैन। हामीलाई बालेन शाहप्रति धेरै आस्था छ, आशा छ, भरोसा छ। रवि लामिछानेसँग आशा भरोसा छ। यो उहाँहरूको प्रति एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ। जनताले चाहेको निकासा दिनुपर्छ। यो पार्टी त्यो पार्टी, यो समूह त्यो समूह, यो गुट त्यो गुट भनियो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले उपलब्धि हासिल गर्न सकिन्छ भने त्यसको क्षति हामीहरूले पनि बेहोर्नुपर्ने छ।
र देश पनि बिगर्छ। त्यसैले त्यो हुनु हुँदैन, हुने पनि छैन।
हजुर हजुर सर, जस्तो यो तल्लो तहमा पनि यो गुट उपगुट नबनाउनको लागि या यो समूह त्यो समूह नबनाउनको लागि चाहिँ अब भनौँ न अहिलेको महाधिवेशन र माथिल्लो तहका नेताहरूले त केही भूमिका खेल्नु पर्ला नि त, नत्र त अब विगतका पार्टीहरूमा पनि अब त्यही देखियो र अन्त्यतः अब पार्टी नै भनौँ न निकै कमजोर अवस्थामा पुगे, विशेष गरेर अब गुट उपगुटले नै हो।
हो,
अब त्यही रासपामा देखियो भने त भोलिको 5 वर्षपछि रासपा पनि कहाँ छ भनेर खोज्ने स्थिति आउला नि त।
त्यो छैन, त्यो ढुक्क हुनुहोस्, त्यो छैन। अहिलेको सरकारमा पुराना सरकार भइदिएको 182 बहुमतको सरकार भइदिएको भए अहिले खर्बौँको रूपमा भ्रष्टाचार व्यतिथिहरू भइसक्थ्यो। मलाई लाग्छ अहिलेको मन्त्रीहरू, अहिलेको सांसदहरूले तलब पनि दिन भ्याएको अवस्था छ कि छैन, त्यो किसिमको एउटा राज्य प्रणाली चलिरहेको छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट उपगुटहरू, मत मतान्तर, पदाधिकारीहरू के हुने, केन्द्रीय सदस्यहरू को को हुने भन्ने कुराहरू अहिले अरू पार्टीको अधिवेशन भइदिएको भए लिस्ट आइसक्यो। म तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति, मलाई अहिलेसम्म केन्द्रीय सदस्य कसलाई मत हाल्ने भन्ने थाहा छैन। अब सभापति उहाँ निर्विकल्प हुनुहुन्छ, पदाधिकारीहरूमा कसलाई हाल्ने भन्ने थाहा छैन। यति स्वच्छ छ, केही दिनमा देखेको कुराहरूमा पार्टीमा चलेका व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक, जसले चाहिँ पार्टीलाई योगदान दिनुभयो, जसको क्षमता छ, स्वस्थ प्रतिस्पर्धामा हामीले केन्द्रीय सदस्य पदाधिकारीहरू चुन्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले देशको एउटा निकासा दिने स्वरूपमा चाहिँ राज्यलाई प्रगति गर्ने स्वरूपमा तयार गर्नुपर्ने हुन्छ।
हजुर
त्यसैले यहाँ तपाईँहरूले यो कुराहरू ढुक्कका साथ चाहिँ बाहिर ल्याइदिनलाई म अनुरोध गर्छु।
हजुर सर, जस्तो अब रासपाको नेतृत्व चाहिँ अहिले रवि लामिछाने भन्दा चाहिँ अब कुनै अर्को विकल्प छैन, रवि लामिछाने निश्चित नै हो, अरूको चाहिँ विकल्प छैन, सोच्न पनि सकिँदैन अहिलेको अवस्थामा, त्यही हो।
यहाँ छैन, त्यही हो, त्यही नै हो। रवि लामिछाने निर्विकल्प हुनुहुन्छ हाम्रो सङ्गठनको उसमा पनि, एउटा क्षमतामा पनि, अब अहिले बौद्धिकता पनि सभापतिमा देशलाई प्रगति दिने खालकै छ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्विकल्प सभापति।
हजुर हजुर हजुर, जस्तो अब अन्य पदमा चाहिँ अब निकै प्रतिस्पर्धा हुने आकलन गरिएको छ, यसलाई अलिकति म थोरै जोड्न चाहन्छु सर, नयाँ पुराना योगदानको कुराहरू यो हेरिन्छ कि अब के हेरिन्छ त यसमा चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ तपाईँको विकल्पको रूपमा हेरेको पार्टी नमुनाको रूपमा हेरेको, अब क्षमता र योग्यताको आधारमा र त्यसै गरी नै रहन्छ। अब वरिष्ठ एउटा नेता सभापतिज्यूहरू र केन्द्रीय तपाईँको एउटा यो तहले टुङ्ग्याउने कुराहरू हुन्। त्यहाँ क्षमताको आधारमा योग्य व्यक्तित्वहरू चुनिनुपर्छ, हाम्रो व्यक्तित्वहरू उहाँमै हुनुपर्छ, त्यही नै हो।
हजुर सर, अलिकति म अब विधानको कुरा पनि जोड्न चाहन्छु, जुन अब राजसभाले प्रस्ताव गरेको नयाँ विधान छ, यो चाहिँ अब विभिन्न दृष्टिकोणबाट भनौँ न एउटा महत्त्वाकांक्षी पनि छ। अब भोलिको दिनमा त्यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ या भनौँ न अब फेरि आफू अनुकूल विधान नै परिवर्तन हुन्छ विगतका पार्टी जसरी, अब त्यो त हेर्ने कुरा नै हो। तर अहिले भन्दा यो नयाँ विधानलाई चाहिँ नेपाली राजनीतिमा चाहिँ गेम चेन्जर भनेर बुझ्न सकिन्छ या एउटा कागजी भनौँ न अब सुधार मात्रै हो भनेर बुझ्न सकिन्छ त?
कागजी सुधार हुनुपर्छ र त्यो निर्विकल्प र निर्मम पनि हुनुपर्छ र कानुन भनेको कुराहरू कानुन पालना गरिने कुराहरू हो।
हजुर
तपाईँको अहिले देश राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि प्रशासनिक राजनीतिक रूपमा एउटा जनमा पनि तपाईँको सजग छ, सबै कुराहरू एउटा सजग रूपमा कानुन तपाईँ सर्वमान्य हुनुपर्छ र नियम हुनुपर्छ र कानुनले सबैलाई बराबरी दिने कुराहरू हुनुपर्छ। त्यही कुरा पार्टीको विधानमा पनि लागू हुन्छ र पार्टीगत रूपमा
हजुर सर हजुर।
कुरा देश बन्ने कुरामा एउटा नियम हुनुपर्छ भन्ने हाम्रो मान्यता त्यही नै हुन्छ।
अब हजुर, नेपाली राजनीतिमा भनौँ न अब निकै सङ्कट पार्ने, नेपाली राजनीतिलाई सङ्कट पार्ने या आम जनतालाई चाहिँ निकै खड्किएको परिवारवाद र नातावाद हो, जसले चाहिँ अब भनौँ न देश नै खोक्रो पार्यो भन्ने आम जनताको बुझाइ छ। अब नातावाद र परिवारवाद विरुद्ध चाहिँ निकै कडा छ रासोपा। अब यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अब सक्छ त? निकै सुनिश्चित यहाँ एउटा भनौँ न अब रासोपासँग जोडिएको नेता भएको हुनाले यो सुनिश्चित हुन्छ त?
सुनिश्चितै हो। तपाईँको अहिले हाम्रो सभापतिले नै त्यो कुराहरूलाई पालना गरिरहनुपर्छ। यता पार्टीमा पनि माथि तह र तल्लो तहमा पनि त्यस किसिमको पारिवारिक रूप एउटा भेटिँदैन र पार्टी सभापतिसँग कति कुराहरू हामीले नमुना पनि सुनेका छौँ। पारिवारिक नाता जोड्न खोजेको जोडेको कुराहरूले पनि तपाईँको एउटा पाउनुपर्ने कुराहरू उपलब्धि पर्ने कुराहरूमा पनि रोक लागेको छ। त्यसैले मलाई जस्तो लाग्छ अब रूपमा पारिवारिक कुराहरू जोडिनु पनि हुँदैन र राष्ट्रमा त्यो सुविधा पनि छैन र त्यो एउटा लेभलमा पनि मैले देखेको छु कुनै परिवारहरू जोडिनु भएको छैन। त्यसपछि प्रदेशमा त्यस्तै हो, केन्द्रमा हुन्छ, हुनु पनि पर्छ।
हजुर हजुर सर, अर्को अब सभापतिदेखि अब कार्यकारी पदमा चाहिँ दुई कार्यकाल मात्र राख्ने प्रस्ताव पनि गरिएको छ। यो व्यवस्था चाहिँ भनौँ न कतिको न्यायोचित, कतिको उचित हो त?
ठिकै छ, अब यसलाई एउटा न्यायोचित नै मान्नुपर्छ, किनभने पार्टी सभापतिले नै भनिसक्नु भएको छ दुई कार्यकाल चाहिँ राख्ने, हाम्रो विधानमा पनि त्यही छ। र दुई कार्यकाल भन्दा एउटा तपाईँको एउटा एकदम कर्तव्यनिष्ठ भएर काम गरिरहँदाखेरि एकदम कानुनी रूपमा तपाईँको अनुशासित काम गर्दाखेरि देशलाई अग्रगमनतिर लैजान्छु, देश प्रगतिशीलमा लैजान्छु भन्दा एक कार्यकाल पनि काम गर्न सकिन्न, एकदमै गाह्रो हुन्छ पार्टी सङ्गठनको काम गर्दा।
हजुर
म निर्वाचन क्षेत्र छु, निष्ठापूर्वक काम गर्दाखेरि अहिले एक कार्यकाल नै भएको छैन, एकदमै गाह्रो भइसकेको हुन्छ। रात दिन जनताको समस्याहरू, पार्टीका कुराहरूदेखि लिएर सबै कुराहरू भ्रष्टाचार र व्यथिति नगर्ने हो भने आफ्नै आय स्रोतबाट गर्नलाई गाह्रो हुन्छ। तपाईँको एक कार्यकालै गाह्रो हुन्छ, दुई कार्यकाल त एउटा इनफ नै हो एउटा देश बनाउने कुरामा एउटा व्यक्तिले दिने योगदान। त्यो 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 पहिलाको पार्टीको नेताहरूले जस्तो चाहिँ लामो समय राजनीति गर्न सक्ने अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदैन, यो हुनु कदापि रहँदैन।
हजुर, अब यो चाहिँ अब स्वयं सभापति रवि लामिछानेलाई पनि लागू हुन्छ?
लागु हुन्छ, लागु हुन्छ। उहाँकै व्यक्तित्वमा पनि अब 50 वर्षको तपाईँको दुई कार्यकाल गर्दा साथी हुन्छ, एउटा धेरै कुराहरूले मान्छेलाई मस्तिष्क गराइसकेको हुन्छ। देशमा धेरै लामो समय गर्न जरुरी पनि छैन। तपाईँ मलाई लाग्छ, मलाई नै अहिले यो निर्वाचन क्षेत्र समितिको संयोजकको रूपमा एक कार्यकाल अनुशासित तरिकाले एकदमै मान्छे चाहिँ एउटा बनिसकेको अवस्था हुन्छ कि किनकि लामो समय उसलाई गर्न मन लाग्ने हो भने सेवा भनेको मान्छेले समय गर्छ, त्यहाँ उसको दैव चरित्र एउटा चाहिँ तपाईँको लोभ लालचहरू भयो भने त मान्छेले लामो समय गर्ने हो।
हजुर
निष्ठापूर्वक राजनीति त 5-10 वर्ष भनेको धेरै लामो समय हो।
हजुर, जस्तो समानुपातिक सांसदको हकमा पनि अब एउटा एकपटक मात्र समानुपातिक सांसद बन्ने व्यवस्था गरिएको छ, यसलाई पनि अब सही निर्णय नै लिइन्छ, यसलाई पनि अब सही नै लिइन्छ।
हो, त्यो हुनुपर्छ। तपाईँको सांसदको रूपमा चाहिँ एक कार्यकाल गरिसकेपछि उहाँको एकदम अब्बल क्षमता छ भने माथिल्लो देशको अरू भूमिकामा रहन सकिन्छ र एउटा क्षमता भएको राज्यलाई पटक पटक चाहिँ योगदान दिइरहनु पर्ने एउटै व्यक्तिले भन्ने हुँदैन। तपाईँको चाहिँ अरू स्वस्फूर्त चाहिँ एउटा चाहिँ क्षमता भएको चाहिँ एउटा इनर्जेटिक युवाहरू आउनुहुन्छ, उनीहरूलाई गर्नुपर्ने अवस्था हुन्छ। पद भन्ने कुरा कामै गर्नको लागि मैले तपाईँलाई भनिसकेँ, कामै गर्नको लागि गर्ने हो भने त्यो एउटै व्यक्तिलाई पटक पटक गरिरहन पनि मन पनि लाग्दैन, त्यो हुनु पनि हुँदैन।
जस्तो सर, अब यो नेतृत्वदेखि सांसदसम्म या पदाधिकारीसम्म अब भनौँ न यो नदोहोरिने जुन निर्णय गरिएको छ या यो नियम चाहिँ अब जस्तो अनुभवी या प्रभावकारी व्यक्तिमाथि अब यसरी यो लागू हुँदा भनौँ न यसले चाहिँ पार्टीलाई चाहिँ क्षति पुर्याउँदैन?
अब यस्तो विषयमा उहाँहरूलाई एउटा उपयुक्त स्थानबाट पार्टीलाई अब त्यो क्षमता भएको व्यक्तित्वहरूले पार्टी सञ्चालन गतिविधिहरूमा धेरै ठाउँहरू छ, त्यो गरिरहँदा एउटा तपाईँको त्यहीँ नै बसेर काम गर्नुपर्छ भन्ने छैन। उत्पादन गर्ने हो नेताहरू एउटा देशलाई अग्रगमनतिर लैरहँदाखेरि एउटा सोसालिस्ट देशको एउटा सांसदहरू बन्नलाई कानुन बनाउनमा प्रत्येक तपाईँको चाहिँ 5 वर्षमा धेरै युवाहरू निस्किरहनु भएको हुनुहुन्छ, पार्टीमा योगदान दिने धेरै नै व्यक्तित्वहरू रहिरहनुहुन्छ र अब अनुभवको आधारमा जो व्यक्तिहरूले राम्रो काम गरेको छ त्यो व्यक्तिहरूले भोलि एउटा उपयुक्त हिसाबले पार्टीलाई लिडिङ गर्ने कुराहरू पनि धेरै ठाउँहरू छ। यस बनाउने प्रक्रियामा धेरै ठाउँहरू पाइन्छ। एउटै व्यक्ति एउटा कानुन त चाहिँ संसदमै बसेर काम गरिरहनु पर्ने, अब एउटा चाहिँ माथिल्लो सदनमै बसेर काम गरिरहनु पर्ने, सरकारमै बसेर काम गरिरहनु पर्ने भन्ने कुराहरू मलाई लाग्दैन।
हजुर हजुर।
अब यो उत्पादन गर्ने प्रक्रिया
जस्तो अब नेपाली अब राजनीतिमा सबैभन्दा ठुलो समस्या नेतृत्व हस्तान्तरण रहेको छ। अब यो चाहिँ रासोपाबाट चाहिँ पूर्ण रूपमा चाहिँ अन्त्य हुन्छ र सहजै चाहिँ भनौँ न अब नेतृत्व पुस्ता सबै चाहिँ हस्तान्तरण हुन्छ, यसमा चाहिँ विश्वास गर्न सकिन्छ।
एकदम स्पष्ट हुन्छ। तपाईँको अहिलेको हाम्रो 30-35 वर्षमा प्रधानमन्त्री, तपाईँको 30 वर्षमा गृहमन्त्री जस्ता एउटा योग्य
भोलिको दिनमा पनि यो लागू नै हुन्छ।
एकदम एकदम हुनुपर्छ, हुन्छ नै। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वैज्ञानिक क्रियाहरू अटोमेटिकली त्यसलाई चाहिँ स्थान दिएर लैजान्छ, अगाडि बढ्छ। यो आउँदा दिनहरूमा देखिन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, नमस्कार।
दर्शकवृन्द, हामीले रासोपाका नेता सुमन कार्कीसँग कुराकानी गरेका थियौँ, जुन रासोपा पहिलो महाधिवेशनको सङ्घारमा छ र यसको बारेमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।